Hello everyone, welcome my YouTube channel Gentle Narendra. दर्शकबिन सधैँ चाहिँ आज पनि हजुरहरूको माझ म आइसकेको छु, तपाईँहरूको साथी नरेन्द्र। साथीहरू, मैले चाहिँ लामो समयपछि आज पुनः भ्लग लिएर आइरहेको छु है, किनकि मैले चाहिँ मेरो पुरानो कम्पनी छोडिसकेको छु है। पुरानो कम्पनीमा सबै काम धन्दा त राम्रै चलिरहेको थियो, तापनि त्यही त हो नि, कम्पनीमा खासै काम घट्दै गइसकेपछि विभिन्न आफ्नो प्लानिङ अनुसार, योजना अनुसार काम नभए तापछि दक्षिण कोरियामा यसरी विभिन्न कम्पनीहरू चेन्ज गर्ने प्रोग्राम है सिलसिला चाहिँ मेरो मात्र होइन, सम्पूर्ण साथीहरूको रहेको हुन्छ। साथीहरू, दक्षिण कोरियामा तपाईँहरू धेरैलाई थाहा पनि होला, दक्षिण कोरियामा चाहिँ यसरी कम्पनीमा विभिन्न कारणले, साथीभाइको कारणले, कम्पनीको कारणले, कामको कारणले, आफ्नो स्वास्थ्यको कारणले कम्पनीहरू चेन्ज गर्ने प्रचलन रहेको छ है। 3 वर्षको भिसा हुँदा 3 चोटि र थप बोनस भिसा थप्ने बेलामा 1 वर्ष 10 महिना थप्ने बेलामा 2 चोटि चेन्ज गर्न पाइन्छ। सो मैले पनि बोनस भिसा थपिसकेको छु साथीहरू। सो मेरो दुईवटा कम्पनी चेन्ज गर्ने अप्सन छ है, लिगली रूपमा बस्नको लागि। सो मैले पनि आफ्नै बाध्यताको कारणले मैले आफ्नो कम्पनी छोडिसकेको छु। आज म चाहिँ उम्सङ गुनमै रहेको, उम्सङबाट सरेर चाहिँ उम्सङ गुनमै भित्र रहेको खामगोकमा रहेको छु। केही समय अगाडि खामगोकमा एकजना नेपाली बहिनीको सडक दुर्घटनामा मृत्यु भएको कुरा हजुरहरूलाई थाहा नै होला है, विभिन्न पत्र पत्रिकामा पनि आएको थियो, सडक दुर्घटनाको कारण मृत्यु भयो भनेर। यस्ता सवारी साधनहरूबाट हामी संयमित भएर हिँड्नु पर्दछ साथीहरू। एनिवे साथीहरू, आज चाहिँ म खामगोकको नजिकै हाम्रो कम्पनी छेउमा रहेको यस्तो आरु बगानमा आएको छु। केही समय अगाडि हजुरहरूलाई मैले आरु बगानमा आरुको कभर लगाउने, आरु कति फल्छन् भन्ने कुराहरू देखाएको थिएँ भने आज चाहिँ हजुरहरूलाई आरुको सिजन सिद्धिसकेको छ, जाडो मौसम सुरु हुन लागिसकेको छ। सो आरु बगान कुन रूपमा संरक्षण गरिन्छ, यो जाडो याममा आरु बगान के गरेर संरक्षण गरिन्छ भन्ने कुरा हजुरहरूलाई माझमा देखाउन गइरहेको छु। मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, सबै आरुको बोटको तल तल चाहिँ यस्तो फर्म लगाइएको छ, ताकि हिउँ धेरै परेर यो हिउँको रस भनौँ न, मानौँ पानी रसाएर होइन जरामा धेरै भिजेर मकिन्छ भनेर सायद यो मेरो पछाडि देख्न सक्नुहुन्छ फर्म लगाएको छ। हेर्नुहोस् त साथीहरू, यो चाहिँ आरु बगान हो है। आरु बगान यो जाडो याम आएसँगै आरुका पत्ताहरू सब झरिसकेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। अब एक दुईवटा पत्ताहरू बाहेक बोटमा कुनै पनि पत्ता देखिएको छैन। जाडो याम सुरु भएसँगै आरुका बोटहरूलाई के गरेर संरक्षण गर्ने भन्ने कुरा चाहिँ यहाँ दक्षिण कोरियामा चाहिँ यो रूपमा आरुको फेदमा, आरुको बोटको फेदमा चाहिँ यसरी यो फर्म लगाइएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। प्रत्येकमा लगाइएको छ साथीहरू, हेर्नुहोस् त, हेर्दा असाध्यै मनमोहक रहेको छ होइन, ताकि भोलिको जाडो याममा 3 महिना त साथीहरू दक्षिण कोरियामा लास्टै धेरै हिउँ पर्छ। सो त्योबाट बचाउनको लागि चाहिँ उहाँहरूले सायद यो मेरो विचारमा चाहिँ फर्म लगाउनु भएको होला है, त्यस्तो हुनसक्छ, मलाई लागेको कुरा हो यो चाहिँ। हेर्नुहोस् त, उम्सङ एरियातिर चाहिँ असाध्यै धेरै आरु बगानहरू रहेको छ साथीहरू है। मैले विभिन्न समयमा यो आरु बगानको भिडियोहरू बनाउँदै गइरहेको छु साथीहरू। यस्तै छ होइन, आरु बगानको अवस्था यस्तो छ उस्तो छ होइन। अनि हाँस्यो यस्तो छ होइन। यहाँ चाहिँ मैले चाहिँ उहाँ आमालाई भिडियो बनाउन खोज्दै ने अनि अघि साँच्ची सागुवा नामुगा साजिन चिक्को 있어요. 네. नेपाली छ 아버지 어머니 पुगो नेपाली भनेको 감사합니다. मैले चाहिँ यो ओ my God, हेर्नुहोस् त यता कुकुर पाल्नु भएको छ होइन। यस्तो छ साथीहरू होइन। दक्षिण कोरियामा चाहिँ यसरी आरु बगानहरूमा चाहिँ प्रायः जस्तो सबैतिर जाडो याम आएसँगै आरुका बोटहरूलाई कसरी बचाउने, के गरेर बचाउने भन्ने कुराहरू चाहिँ उहाँहरूले विभिन्न तालिम गोष्ठीहरूबाट चाहिँ यस्ता सेमिनारहरूबाट चाहिँ उहाँहरूले धेरै कुराहरू सिकेर यसरी संरक्षण गर्नुभएको छ, देख्न सक्नुहुन्छ। म बसेको छेउछाउमा यस्तो एउटा गुम्बा पनि रहेको रहेछ, हेर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ बुद्ध धर्मको गुम्बा रहेको छ होइन। अहिले चाहिँ ठ्याक्कै तालजा लगाइएको रहेछ। ओ my God, यता हेर्नुहोस् त, ल हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ स्याउ फलेका रहेछ नि दुई चारवटा चाहिँ सब कुहिएछन् हौ।
साथीहरू यता देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ होइन पत्रिका पो लगाइएको रहेछ, हेर्नुहोस् त। ओ my God, हेर्नुहोस् त, बोटलाई संरक्षण गर्नको लागि यसरी पत्ता लगाइएको छ। यो आरुको बोट हो। प्रत्येक बोटको फेदमा चाहिँ पत्रिका लगाएर बाँधिएको छ। सायद मेरो विचार चाहिँ यो अघि भनेकै कुराहरू हुनसक्छ सायद है। म चाहिँ यो विषयमा खासै अनभिज्ञ नै रहेको छु। मेरो एनालाइसिस गेस हो साथीहरू। आरुको फेदमा चाहिँ यसरी पत्रिकाहरू बाँध्नु भएको रहेछ होइन। यहाँ देख्न सक्नुहुन्छ पत्ताहरू खासै छैनन् बोटमा, भएका दुई चारवटा पत्ता पनि अब केही समयमा झरिसक्छन्। आरुका बोट चाहिँ असाध्यै सानो हुन्छ साथीहरू है। यसरी भेट्छ पनि होइन, भेट्न टिप्न सकिन्छ फलहरू। वाउ, ल हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ सबै साथीहरू यता चाहिँ यस्तो रहेछ होइन। यता चाहिँ फेरि कपडा लगाइएको रहेछ होइन। विभिन्न ठाउँमा विभिन्न बगानहरूमा आफ्नै तरिकाले लगाइएको छ। केही अमुक समय अगाडिको मैले भिडियोहरू बनाउँदा अगाडिको झलकहरू देखाउँदा त्यहाँ चाहिँ फर्म लगाइएको थियो भने यता चाहिँ पत्रिका लगाइएको छ भने यता चाहिँ कपडा जस्तो छ साथीहरू होइन। किन होला यो चाहिँ अब आफ्नो बगान एरियामा चाहिँ आफ्नो तरिकाले लगाइएको जस्तो लाग्दछ। हेर्नुहोस् त, वाउ, यी बोटहरू साथीहरू होइन, यो जतिसुकै जाडो भए पनि यो बोटहरू चाहिँ मर्दैन है। मलाई चाहिँ अचम्म लाग्ने कुराहरू हो यो चाहिँ। अब -25 डिग्रीसम्म, 20 डिग्री 25 डिग्रीसम्म माइनस तापक्रम हुन्छ है, तापनि त्यत्रो धेरै चिसोमा पनि यस्ता बोटहरू चाहिँ मर्दैनन्। अचम्म लाग्ने कुरा छ। यहाँ चाहिँ असाध्यै धेरै छ साथीहरू होइन, जता हेऱ्यो त्यति देखिएको छ। यहाँ चाहिँ पुरै जाली लाउनु भएको छ। हेर्नुहोस् त, वाउ, कति ठुलो एरिया स्पेस राखिदिएको छ गाडी हिँडाउन, पछि फल टिप्नको लागि। यो प्रविधि चाहिँ नेपालमा पनि अत्यन्तै आवश्यक देखिन्छ साथीहरू है। नेपालमा प्रविधि छैन, टेक्नोलोजी छैन। हेर्नुहोस् त कत्रो धेरै ग्याप छ, कति ठुलो ग्याप छ। गाडी हिँडाउन मिलो, औषधि छर्किन मिलो, फल टिप्न मिलो, पछि गाडी होलेर प्रत्येक दानामा यसरी कभर लगाइन्छ साथीहरू होइन। साथीहरू होइन, टेक्नोलोजीमा दक्षिण कोरियाभन्दा अगाडि सायद इजरायल होला, त्योभन्दा अगाडि चाहिँ अरू कुनै राष्ट्र छ जस्तो लाग्दैन कृषि क्षेत्रमा चाहिँ होइन। यहाँ चाहिँ जति फल युज गरिन्छ, जति फलका बोट बिरुवाहरू लगाइन्छ, जति फलफुलका बोट बिरुवा लगाइन्छ, त्यसलाई चाहिँ आधुनिक रूपमा टेक्नोलोजीयुक्त तरिकाले चाहिँ उहाँहरूले फलाउनुहुन्छ साथीहरू। साथीहरू लामो समयपछि नयाँ ठाउँमा आएर मैले यो भिडियो बनाउँदैछु। हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरू मेरो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ। यस्तै यस्तै दक्षिण कोरियामा रहेका रमाइला तिता मिठा घटनाहरू है, विभिन्न सन्देशमूलक भिडियोहरू, मनोरञ्जनमूलक भिडियोहरू बनाउने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हजुरको दिन शुभ रहोस्। जय देश, जय नेपाल।